किन भनेपछि अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। हामीहरू चाहिँ आज फेरि पनि हात्तीसार रानीघाट पार्क बिदाको बेलामा यसो फ्यामिलीहरू मिलेर घुमाउँ न त भनेर। यो चाहिँ राधा र एन्जलको एकदमै कर्म हो कि एन्जलको चाहिँ बिदा भएको थियो, नेपालगञ्ज अन्टीको छोरी एन्जलको बिदा भएको थियो। अनि हात्तीसार घुम्न जाऊँ भन्ने कुरा भयो। अनि एक्लै किन जाने त, जाम सबै फ्यामिली गएर घुमेर आऊँ, रमाइलो गरेर आउँला भनेर चाहिँ हामीहरू आइपुगिसकेका छौँ। अनि आइपुग्न बित्तिकै राधा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पिङमा झुन्डिसकेकी छिन्। अनि राधा खेलिसकेर एन्जल चाहिँ पिङमा खेल्दैछिन्। कस्तो भयो एन्जल?
मजा आयो।
कति मजा आयो?
धेरै।
चै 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 चै। यहाँ चाहिँ पिङ खेल्ने कार्यक्रम भइरहेछ। तिमीले हल्लाउन सकेछौ एन्जललाई पिङमा?
नाइ सकेको छु, तर यो हल्लाको मैले त होला।
अनि तिमी कतिखेर खेल्ने हो त?
यसपछि।
ल यहाँ देख्न सक्नुहुन्छ राधाले चाहिँ पिङ मचाइरहेछिन् एन्जललाई मजासँग। एकछिनपछि चाहिँ अब राधाको पालो आउँदैछ। अब चाहिँ हाम्रो एन्जलको पालो, सरी अब हाम्रो राधाको पालो। राधा चाहिँ यहाँ रोइरहेछिन्, मलाई बेसरी नमचाइदियो एन्जललाई भनेर। एन्जल किन त्यस्तो?
कपडा नै चिप्लिँदो छ।
यहाँ पछाडि चाहिँ एन्जलले म मचाइदिन्छु भनिरहेको छ, राधाले चाहिँ मलाई डर लाग्छ भनिरहेको छ। यहाँ दुइटीको पुरा एउटाले नमचा भनिरहेको छ, एउटाले हल्लाई मचाइरहेको छ। यहाँ राधा र एन्जल एउटा एउटा पिङमा खेलिरहेछन् साथीहरू। मैले चाहिँ राधाको टोपी लगाएको छु, राधालाई पिङ खेल्दाखेरि डिस्टर्ब भयो अरे। ओहो मेरो मम्मीले एन्जललाई हल्लाइदिनु लाग्छ छ पिङ। अनि राधा चाहिँ एक्लै।
मजा आयो। म त बाङ्गे भयो त।
ऊ भन। सुन्नुभयो? सर चैट चैट दिन भनेका त राधाका छन् क्या आज त राधाका र एन्जलका। सर एन्जल चाहिँ बेसरी मचिँदो रहेछ त। एन्जल मचेको देखेर राधालाई पनि मचिनु मन लाग्यो अरे। चै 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 चै। कस्तो लाग्यो मम्मी पिङ खेलेर? बचपनको याद आयो होला है? मैयालाई पनि बचपनको याद आयो होला नि आमा? अरू मम्मीले अब चस्मा ठोक्छ, कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको, ए माया कहिले रानीघाट पार्क कहाँको भक्तपुर, कहिले के भन्छ अरे त्यो, कहिले ढकेरी, कहिले हात्तीसार।
कहिले हात्तीसार, कहिलेको रानीघाट, कहिलेको रानीघाट, कहिलेको कोलपुर, कहिलेको काठमाडौँ,
ल जिन्दगीको गोरेटोमा चाहिँ हल्का रमाइलो गर्नै पर्छ है।
जिन्दगीको गोरेटोमा हल्का होइन,
म त यसरी सधैँ सधैँ हिँड्ने भने मेरो सुगर पनि घट्थ्यो कि क्या।
हो सही हो सही हो। हामी चाहिँ खोलामा आइपुगिसकेका छौँ। राधाहरू चाहिँ अघि नै आइपुगिसकेका रहेछन् यहाँ। भयो तिमीलाई के भयो?
हात्ती आयो, हात्ती आयो।
अनि त्यो के गरेको थियो नि त्यस्तो त्यो?
कस्तो ठुलो त डर लाग्दैन कि क्या हो? My God साथीहरू, यहाँ अर्को ठुलो हात्ती आइसक्यो।
कत्रो ठुलो हात्ती साथीहरू, यत्रो ठुलो हात्ती।
साथीहरू यहाँ पछाडि हेर्नु त कत्रो ठुलो हात्ती छ भाइ। मलाई चाहिँ एक्साइटेड भइसक्यो, अर्को पनि आइसक्यो। साथीहरू, यहाँ हात्तीले त आएर सुनले आफ्नो हात खुट्टाले धुँदो रहेछ हामी जस्तै।
हात्तीहरू पनि एकदमै बुद्धिमान हुँदो रहेछन् कि साथीहरू। गाउँ के अरे जङ्गल घुमेर आएर टक्क लाएर घरभित्र जाने बेलामा आफ्नो हात खुट्टा धोएर जाने के कति जाति के। हामी मान्छे भएर अल्छी मान्छौँ, तर हात्तीले हेर्नु पछाडि यस्तो मजासँग पानी खाइरहेछ है, अनि हात खुट्टा धोएर जाने के। एन्जल नानी हात्ती गयो गयो गयो।
हात्ती गयो, गयो हात्ती गयो।
आज हामीले दुई दुईवटा हात्ती देख्यौँ है। कस्तो लागिरहेछ यता हेरेर भन न, किन निराश भयो तिमी?
डर लागिरहेको छ।
डर लाग्यो होला, डर लाग्यो गरे साथीहरू राधालाई। एन्जललाई डर लागेर?
नाइ लागेन।
एन्जललाई त लाग्दैन डर, एन्जल त ब्रेभ गर्ल हो। अब मेरो छोरी पनि ब्रेभ गर्ल बन्दैछ नि त बिस्तारै बिस्तारै, अनि सानी? ओहो किन यस्तो गर्यौ?
डर लाग्यो।
केही हुन्न।
साथीहरू हात्तीले नुहाएको हेर्न त बहुत मजा आयो।
मान्छे आयो डराएर पनि त त्यो मामु गरेको थियो त, डराउनु पो डराइथ्यौ नि।
होइन, हात्ती नुहाएको थियो नि, त्यो धारामा गएर पानी खाएर आयो।
ए अब पर टावरमा जाऊँ है, टावरमा गएर एकछिन पर यस्तो दामी खोला छ साथीहरू, खोलामा जाने, टावरमा जाने, अनि फेरि आएर हात्ती हेर्न जानुपर्छ है त। यो टावरमा चाहिँ हामीहरू तिनजना फर्स्टमा आइपुगेका छौँ। अरू ढिला सुस्ती गर्ने टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ।
होइन, एज फर्स्ट, म सेकेन्ड, हजुर थर्ड।
एन्जल फर्स्ट हो अनि तिमी सेकेन्ड हो?
हो।
ए फर्स्टमा आइपुग्यो भने त थर्डमा आइपुगेछ, त्यही पनि ठिकै छ, थर्डमा भयो नि आइयो नि त है। गीत गाउँदै आउनुभयो साथीहरू, गीत गाउँदै माथि टावरमा आउँदा सास स्या स्या फुलिसकेको छ। हाम्रो मम्मीहरू गीत गाउँदै आइसक्यो, ऊ आइपुग्छ, ओहो आइपुग्यो। अनि गीत सुनिरहेको थिएँ त मैले त गीत।
कहाँ पुर्यायो जिन्दगीले भनेको यहीँ पुर्यायो।
पानी खै, पानीको बोतल डल्लै छ।
जिन्दगीले पुर्यायो,
ओ हाम्रो मम्मीको पारा छुट्टै छ फेरि।
पानीको बोतल।
सबैलाई हँसायो, जिन्दगीले कहाँदेखि कहाँ पुर्यायो।
कहीँ पुऱ्याएको छैन, हात्तीसारको टावरसम्म पुऱ्यायो।
गएर झ्याम्की झ्याम पुरा नाचेर साथीहरू अब हामी फेरि फर्किँदैछौँ हात्तीसारतिर।
मलाई कस्तो पानी प्यास लाग्यो खान्छ।
के यो राधाले जहिले हात मैला पक्राउँछिन् कि फेरि यस्तो रिस उठ्छ मलाई। के गर्ने पानी खाने तिमीहरू? कल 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 पानीको छहरा। हा साथीहरू यस्तो दामी पानीको छहरा छ यहाँ। जाऊ आइज न एन्जल, किन फेरि यहाँ बसेकी? आइज हेर राधा गइसकिन् त्यहाँ पर। जा जा पानी खान, ऊ त्यहाँ गएर पानी खाऊ। के गरेको होला यस्तो फेरि बुवा गर्दै? अब एन्जल र राधा यहाँ पुरा छहराको पानीमा पानी खाँदैछन्। अब तराईको झरना साथीहरू, यो तराईको झरना रियलमा पहाडको झरना देख्न नसके पनि तराईको झरना चाहिँ देख्न पाइन्छ है साथीहरू यसरी। अब चाहिँ घुम्दा घुम्दा एकदमै भोक लाग्यो, नाच्दा घुम्दा थकित भएर भोक लाग्यो। अनि त्यसपछि हामीले नास्ताको लागि चाहिँ यहाँ काँक्रा लिएर आएको छ। मैले चाहिँ काँक्रा पखालिसकेको छु। अनि एन्जल देखाइदियो त पानी। एन्जल चाहिँ एक बोतल पानी भरिसकेकी छिन्। अनि राधा चाहिँ हात खुट्टा धोएर यहाँ अगाडि ठिमिक ठिमिक पारेर हिँडिसकेकी छिन्। अब हामीहरू चाहिँ यो नास्ता काँक्रा चाहिँ चट लाएर काटेर खुर्सानी हालेर खाँदैछौँ है त, हो कि होइन एन्जल? काँक्रा काट्ने चक्कु त साथीहरू हाम्रो हङकङबाटै मगाएको चक्कु हो है त। हाम्रो नास्ता कार्यक्रम हुँदैछ है साथीहरू, काँक्रा पार्टी। यो चाहिँ ओरिजिनल अर्ग्यानिक काँक्रा, घरैबाट नुन खुर्सानी पिसेर घरकै काँक्रा ल्याएर है, यस्तो मिठो छ कि राधा पनि एकदम मिठो मानेर खाइरहेछिन्।
अर्ग्यानिक काँक्रा बेच्न ल्याएको काँक्रा।
म यहाँ राधाले एकदम मिठो मानेर खाइसकेछ। कस्तो छ मम्मी?
मिठो छ।
मिठो छ है?
अर्ग्यानिक काँक्रा यहाँ आफन्तहरूसँग बसेर खानुको मजा नै छुट्टै छ।
यो काँक्रा त साथीहरू जति खायो त्यति खानु खाउँ जस्तो हुन्छ त।
यतिमा हो क्या तिनचोटि थपेको, अघिको त भ्याइयो।
तिमीले कतिचोटि थप्यौ गरे सानी?
त्यो कहाँको?
तिनचोटि थपे यसमा नुन खुर्सानी।
तिनचोटि थप्यो नुन खुर्सानी?
तिमीले त एकैचोटिमा दुईचोटि थपिदिनु यस्तो रे।
कसले, एन्जलले? ए सानो बाप्रे, नुन खुर्सानी खानामा खप्पी छन् क्या हाम्रो केटीहरू पनि। हुन त मैले पनि बढी खान्छु पिरो, त्यही भएर होला क्या छोरी पनि पिरो खाने जन्मेको के, पिरै पिरो। म जस्तै खतरा पिरो खाने भइहाल्ने छोरी त। ओहो साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो खोलामा हामी त छपल छपल खोलामा पानी खेल्दैछौँ। कसरी अरे सानी? छपल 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 छपल।
मामु क्या मजा आयो एक्सन।
एन्जल जाम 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 नानी जाम जाम जाम, अब जाम, ढिलो भइसक्यो।
कस्तो पानीमा खेल्ने मन लाग्थ्यो।
अझै खेल्न मन लाग्थ्यो? तिमीलाई पनि खेल्न मन लाग्थ्यो? आमा अझै खेल्न मन लाग्यो अरे यिनीहरू अर्कोचोटि आम्ला नि त फेरि।
अर्कोचोटि पक्का ल्याउनु पर्छ है त हामीलाई।
ल्याइहाल्छु नि तिमीहरूलाई बिदाको बेलामा त यहीँ आएर खेलौँला, अर्कोचोटि अन्त अन्त नजाम्ला, पानीमा दिनैभरि पौडी खेलौँला के।
हुन्छ, हामी त अर्कोचोटि ड्रेस पनि ल्याउने हो पानीमा पौडी खेल्न।
हुन्छ, हामी त अर्कोचोटि ड्रेस पनि लिएर आउने हो।
साथीहरू आज त हामीहरू यहाँ हात्तीसार रानीघाट आएर पिङ खेल्यौँ, अनि कहाँ गयौँ? टावर चढ्यौँ, अनि काँक्रा खायौँ, खोलामा खेल्यौँ, हात्ती हेऱ्यौँ।
टावर गयौँ, काँक्रा खायौँ।
अनि तपाईँलाई चाहिँ आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। Thank you for watching.
Thank you for watching.